म आज सानो सानो कुरा बोल्न गइरहेको छु। एउटा हाम्रो ओडाको सोरु गाउँपालिका वडा नम्बर 11 को एकजनाको भत्ता आएको छैन। भत्ता भन्नलाई पहिल्यैबाट आएको भत्ता अहिले कहाँ अट्क्यो, के भयो, नेपाल सरकारले बुझिदिनु होला। ओडाबाट, गाउँपालिकाबाट, जिल्लाबाट के भएको छ, कसरी कटिएको हो, कसरी के भएको हो। सोरु गाउँपालिका वडा नम्बर 11 को कलबहादुर सार्कीको छोरीको भत्ता कसरी अट्केको छ, वर्षौंदेखि खाइकन आएको भत्ता अहिले कसरी अट्कियो, यता ओडाले छलफल गर्नुहोस्। ओडाबाट हुँदैन भने हामी गाउँपालिकामा जान्छौँ, गाउँपालिकामा हुँदैन भने जिल्लामा जान्छौँ, जिल्लामा हुँदैन भने प्रदेशमा पनि हेर्छौँ। सबै ठाउँबाट बुझिदिनु होला। वर्षौँभरिको खाइबी आएको भत्ता, अपाङ्ग भत्ता तपाईँले मैले झुट्टा गरेको छ भने सोरु गाउँपालिका वडा नम्बर 11 को कलबहादुरजीको छोरीको घरैमा आएर पनि तपाईँले हेरिदिनु होला। उड्नै नसक्ने अवस्था भएको कारणले अपाङ्ग भत्ता क नम्बरको गरे फाइल नम्बर क नम्बरको परेको कारणले त्यो भत्ता यति वर्षसम्म खाइकन आएको फाइल अहिले कता हरायो, के भयो। एउटा उनले कलबहादुरजीले मलाई सानो सानो जानकारी दिएको कारणले दाजु मेरो यस्तो यस्तो भएको छ, दाजु यो तपाईँले यो काम गरिदेऊ भनेको कारणले मैले अहिले पार्टीसँग समर्थन राखेको छु। यो के भएको, अपाङ्गलाई कि त भत्ता पाइने हो भनेपछिमा किन अहिले अट्केको छ भत्ता? यो नपाइनेको हो भनेपछिमा तपाईँहरू अपाङ्गको भत्ता कटेको भन्नु पर्यो। पाइने हो भनेपछिमा वर्षौँबती खाइकन आएको भत्ता, यो भत्ता अहिले कसले खाएको छ, कसले के गरेको छ, त्यो जानकारी गरिपाउँ भनेर मैले अहिले यसै भिडियो मार्फतमा बोल्न गइरहेको छु। म पनि सोरु गाउँपालिका वडा नम्बर 10 को मान्छे हुँ, नाम देवीचन्द्र जैसी। त्यो भत्ता कहाँ अट्क्यो, के भयो, सोरु गाउँपालिका वडा नम्बर 11 को कलबहादुरजीको छोरीको भत्ता वडाबाट लियो र गाउँपालिकाबाट लियो र जिल्लाबाट लियो, तपाईँले बुझ्नुहोस् के भएको, कस्तो भएको। यति तपाईँले हुँदैन भनेदेखिमा, बनाउन सक्नुहुँदैन भनेदेखिमा म तलै गएर पनि, काठमाडौँ गएर पनि बुझ्छु। यो अपाङ्गको लागि कि त कसैको न आएको भत्ता कसरी कटाएको, कसरी के भएको हो, त्यसको विरोधमा पनि म पनि फेरि गर्छु। मैले जानकारी दिने गएको छु यसै भिडियो मार्फतमा। मेरो नाम देवीचन्द्र जैसी। भिडियो मार्फतमा सम्पूर्ण यो काम गरिदिनु होला, वडादेखि लिएर गाउँपालिकादेखि लिएर जिल्लासम्म। नमस्कार, जय घन्टी।